सेनाले राष्ट्रपति अहिले राष्ट्रपति भवन जोगाउन सकेन भनिन्छ, होइन? संसद भवन जोगाउन सकेन, सिंहदरबार जोगाउन सकेन, यही हो नि सेनाको विरुद्धमा अहिले लागिरहेको कुराहरू त। तर यो सेनाले राजा वीरेन्द्रको वंश पनि जोगाउन सकेन। राजा ज्ञानेन्द्र भएको बेलामा राज संस्था, यो नयाँ संविधानमा राज संस्थाको अविच्छिन्न रूपमा रहनेछ भनेर 5 बुँदे सम्झौता दलहरू र राजाबीच भएकोमा 3टा बुँदा राजाले पुरा गर्नुपर्ने गरे र बाँकी बुँदा चाहिँ नि दलहरूले गर्नुपर्ने बुँदा पुरा गरेनन्, होइन? त्यसमा पनि राजालाई जोगाउन सेनाले सकेन, राज संस्था जोगाउन सकेन। त कौन सा नौलो कुरा भयो?
राजालाई जोगाउन सकेन, राज संस्था पनि जोगाउन सकेन।
जोगाउन सकेन। कौन सा ठुलो कुरा भयो? सिंहदरबार जोगाउन सकेन, त्यो राष्ट्रपतिको भवन जोगाउन सकेन। राष्ट्रपति त जोगायो नि सेनाले। यही आउँछ प्रश्न भोलिका दिनमा आउने चाहिँ। र राष्ट्रपतिले जुक्ति लगाए भन्नुभएको छ। यो धेरै कुरा यो अलिक खुल्दै जानलाई समय लाग्छ।
यसको अलिकति व्याख्या गरिदिनुहुन्छ। जस्तै सिंहदरबार बचाउन सकेन, व्यवस्था त बचायो नि, हैन? देश मतलब एक हिसाबले देश ठुलो सङ्कटमा परेपछि व्यवस्था त बचायो नि भन्नुभयो। अनि वीरेन्द्रको वंश बचाउन सकेन, अनि ज्ञानेन्द्र सत्ता राज संस्था बचाउन सकेन, तर राष्ट्रपति त बचायो नि भन्नुको अलि खुलेर बताइदिनुहोस् त,
राज संस्था अब यसो हेर्नुहोस्, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, किनभने उदाहरण दिने मलाई रमाइलो होइन नि, प्रश्न हुन्छ उनीहरूलाई।
किनभने यो दर्शकले बुझ्नु जरुरी छ भन्न खोजेँ।
म एउटा उदाहरण दिन्छु। हेर्नुहोस्, यो हिन्द महासागरमा एउटा माडागास्कर भन्ने आइल्यान्ड छ, आइल्यान्ड टापु राष्ट्र छ, एउटा ठुलै राष्ट्र छ। त्यहाँ चाहिँ नि हामी कहाँ जेनजी आन्दोलन सुरु भएको ठ्याक्क 2 हप्तापछि त्यहाँ सुरु भएको छ भयो। र 7 तारिक, आज 9 तारिक भयो, 7 तारिकमा त्यहाँको राष्ट्रपतिले हाम्रोले जस्तै गरी संविधान बचाएर कुनै जुक्ति लगायो होला उसले पनि जोगाएर त्यहाँको सेनाको एउटा जेनरललाई प्रधानमन्त्री नियुक्त गरेका छन् है। अब हेर्दा त सेनाले लिन सक्छ नि, सेनाले अमन चयन कायम गर्न सक्छ भन्ने एउटा दृष्टान्त त्यहाँ देखियो। तर त्यो किन त्यहाँ भएको भन्ने कुरा त माडागास्करकै नागरिकहरूले हिजो अस्ति बीबीसीमा त्यहाँको रिपोर्टिङ गर्दाखेरि त्यहाँका नागरिकहरूले यो सबै अमेरिकनको चाल हो भने। अब मलाई पनि हो कि जस्तो किन लागेको भन्नुहुन्छ भने म पनि स्ट्राटेजिक अफेयर्सको एउटा अध्येता हुँ, होइन, अध्ययन गर्छु। त्यसकारणले त्यो माडागास्कर भन्ने जुन हिन्द महासागरमा छ, त्यो हिन्द महासागरमा माडागास्करमा किन अब अमेरिकी उपस्थिति चाहियो त? त्यहाँ डेमोक्रेसीको नाममा हुन्छ है अमेरिकी उपस्थिति संसारभरि जहाँ पनि, किन त्यहाँ उपस्थिति भयो भन्नुहुन्छ भने त्यही हिन्द महासागरको अलि मासतिर गल्फ अफ एडन भन्ने छ है, एडनको खाडी छ। त्यो एडनको खाडी जहाँ खुल्छ त्यहाँ एउटा मुलुक छ जिबुटी भन्ने। त्यो जिबुटीमा गएको 20 वर्षदेखि चीनले आफ्नो लगानी त्यहाँ बढाएर अफ्रिकाको सम्पूर्ण क्षेत्रहरूमा चाहिँ नि त्यहाँ लगानीको लागि चाहिँ नि मार्ग त्यहाँ ढोका त्यहाँबाट खोलिदिन्छ उसले जिबुटीबाट। अब अहिलेको यो ग्लोबल पोलिटिक्स हेर्नुहोस् र जुन शक्ति राष्ट्रहरूको बिचको खिचातानी हेर्नुहोस्, जिबुटीमा चीन बस्नु पर्यो भनेदेखि माडागास्करमा त अमेरिका बस्नै पर्यो नि, होइन र? त्यसै गरी चीन र अमेरिका बीचको सम्बन्ध राम्रो छैन, भारतसँग पनि त्यति सहज छैन अहिले, नराम्रो त छैन तर सहज छैन। यस्तो अवस्थामा नेपालमा अमेरिकाको प्रेजेन्स चाहिएन र यसको प्रमाण मैले देखेको प्रमाण चाहिँ नि के भने हामी कहाँ अलि अगाडि एमसीसी भन्ने एउटा प्रोजेक्ट थियो, होइन, त्यसलाई यहाँ नेपालमा लागू गराउनको लागि संसदको 2/3 नै पास गरेको थियो, करिब करिब सम्पूर्णले नै पास गरेका थिए। एउटा त्यो मजदुर किसान पार्टी बाहेक अरू त सबै लाग्यो हो नि, होइन? अनि एउटा एक दुईटा बिरामी भएर झाडासाडा लागेर विदेश गएका पार्टीका नेताहरू बाहेक अरू त सबैले पास गरे हो नि। त्यो सरकारलाई मैले तपाईँकै टेलिभिजनमा एमसीसी 1 भनेको थिएँ। अब अहिले जनवरी यो 2025 को जनवरीमा ट्रम्प आएपछि एमसीसी खारेज भएको थियो, अप्रिलतिर आएर एमसीसी फेरि जारी भयो र अहिलेको सरकारमा गएकाहरू प्रत्यक्ष वा परोक्ष रूपमा सबै एमसीसीका पृष्ठपोषकहरू देखिन्छन्। त्यसकारण म चाहिँ यो सरकारलाई एमसीसी 2 भन्छु।
कारण मैले बताइहालेँ माडागास्करको कारण।